नमस्कार साथीहरू, सन्चै हुनुहुन्छ? आज म तपाईहरुलाई बुटवल–नारायणघाट सडक खण्ड अन्तर्गतको खैरेनी देवदह अथवा भल्लोईदेखि राजमार्ग चौरासम्मको अहिले करेन्ट सिचुएसन बाटो कस्तो बनेको छ त तपाईँहरूलाई देखाउने कोसिस गरेको छु। आउनुहोस् सँगै यात्रा गरौँ। यो बाटो अहिले लगभग दुवै साइडतर्फ टोटल्ली कम्प्लिट नभनौँ तर अलमोस्ट 90% चाहिँ पिच भइसकेको छ। फिनिसिङको काम हुन बाँकी छ भन्दा हुन्छ है। बाटो अति नै सुन्दर छ, राम्रो देखिएको छ हैन, नन स्टप छ, राम्रो छ। यो चाहिँ बुटवल–नारायणघाट सडक खण्ड 113 किलोमिटर मध्ये राजमार्ग चौरा बुटवलदेखि देवदह चौरङ्गीभन्दा अलि अगाडि अर्थात् गणेश नगरदेखि सम्मको भाग हो। यो चाहिँ म खैरेनी साइडबाट आउँदै गर्दाखेरिको भिडियो हो, तपाईहरू देख्न सक्नुहुन्छ। अहिले त करेन्टली केही समय अगाडि थोरै पानी परेको थियो, तर अहिले हल्का पसेको छ। त्यही भएर बाटो एकदमै राम्रो देखिएको छ हैन, फुल छ, वल्तिर पल्तिर ठुलो बाटो बनेको छ हैन। सायद अब यो बाटोमा चाहिँ फिनिसिङको काम बाँकी छ, अरू चाहिँ त्यस्तै हो। तपाईहरू बाइक अथवा गाडी जेमा आए पनि यो बाटो चाहिँ त्योदेखि गणेश नगरदेखि राजमार्ग चौरा अर्थात् बेस क्याम्पसम्म दुईतर्फी नै बाटो अलमोस्ट बनिसकेको छ, कालो पत्रे बनिसकेको छ हैन। यसमा चाहिँ केही भागमा चाहिँ फिनिसिङको काम अन the way रहेको छ भने अहिले बर्सातको कारणले थोरै केही काममा प्रभाव परेको देख्न सकिन्छ हैन। बर्खाको समय पानी परेको बेलामा, हुन त असोज महिना हो, नेपालमा असोज महिना भए पनि पानी त परिरहन्छ, साउन भदौमा पर्न छोडेर असोजमा पर्छ हैन। जस्ट कोइन्सिडेन्स भनौँ अथवा के भनौँ। अहिले चाहिँ यो साइडमा टक्क निर्माण सामग्रीहरू राखिएको छ, किनभने अर्को साइडमा थोरै मात्रामा कालो पत्रेहरू गर्न बाँकी देखिन्छ। यहाँ अलकत्राहरू बिछाइसकेको छ, जस्ट टपिङ माथिबाट अल्फासे र के के भन्छ त्यो कालो पत्रे गर्न चाहिँ एकदम तयार अवस्थामा छन्, तपाईँहरू देख्न सकिन्छ। यो चाहिँ नियर बाई चरङ्गे जाने बाटोभन्दा अलि अगाडिको भाग हो हैन। अब केही समयमा अब हामी चरङ्गेनिरको पुल पनि देख्न सक्छौँ। यहाँ पनि एकतर्फी पुल बनिसकेको छ, राम्रो छ। पहिलाको बाटो भन्दा केही माथि उठाएर यो बाटो चाहिँ बनेको देख्न सकिन्छ हैन। यो चाहिँ ल तपाईँहरू देख्न सक्नुहुन्छ, मान्छेहरू बाटो खाली भएपछि नेपालीहरूको पारै त्यही त हो, फुल स्पिडमा भाग्ने के कसो। यो चाहिँ ल यहाँबाट चाहिँ चरङ्गे जाने बाटो उता हैन, यहाँबाट चरङ्गेबाट माथि चाहिँ अलिकति माथि नै उठाएर बाटो बनेको देख्न सकिन्छ। यता त्यो मासु के के काट्ने ठाउँ भन्छ। यो चाहिँ पुल हो, टु वे बबाल देखिएको छ, कामहरू पनि हुँदैछ। अब धागो कारखाना भने यो साइडमा चाहिँ धागो कारखाना एरियामा एकातिरको साइड टोटल्ली कम्प्लिट भएको छ भने अर्कोतिरको साइडमा चाहिँ तलबाट उठाउने काम सुरु भइरहेको छ है। धागो कारखाना औद्योगिक क्षेत्र तपाईँहरूलाई पक्कै पनि याद होला हैन। धागो कारखानादेखि औद्योगिक क्षेत्रको गेटसम्म चाहिँ एकतर्फी बाटो कालोपत्रे भइसकेको छ भने अर्कोतर्फ लेभलिङ समेत भएको छैन भन्दा हुन्छ, किनभने तल त्यत्तिकै स्पेस राखिएको छ। तर औद्योगिक क्षेत्रबाट अगाडि जहाँ हामी बेस क्याम्पतिर बढ्छौँ उतातिर भने दुईतर्फी नै बाटो बनिसकेको, जे बिचमा डिभाइडरहरू राख्न बाँकी छ, फिनिसिङको काम बाँकी छ, नालीहरूको कामहरू पनि यहाँ खासै देख्न सकिनँ। सायद अलमोस्ट फिनिस भइसकेको छ, तर मैले नदेखेको हुन सक्दैन। बाटो जे भए जस्तो भए पनि बाटो चाहिँ बबाल बनेको छ यो एरियामा। चाइना स्टेट कम्पनीले ढिलो यो बाटो बन्न त धेरै ढिलो भइसकेको होइन, 5 वर्षको यसको सम्झौता रहे पनि पटक पटक समय सीमा थप गर्दै अहिले चाहिँ लास्ट अन्तिम पटक समय सीमा थप गरेको छ।
अबको एक वर्षमा 90% कि कति प्रतिशत, सायद म गलत भएन भने सायद 90% भन्दा बढी काम सक्ने गरेर यसको
समय एक वर्ष समय सीमा थप गरिएको थियो। यसको आगामी दिनहरूमा म तपाईँहरूलाई खैरेनी गिद्ध भल्लोइबाट अगाडिको कामहरू पनि देखाउने कोसिस गर्नेछु, समयले साथ दियो भने। यो चाहिँ बेस क्याम्प एरिया हो, यो चाहिँ आर्मी क्याम्प छ होइन। बाटो राम्रो छ। तपाईँहरू पनि यो बाटो यात्रा गर्दै गर्नुहुन्छ भने बुटवलदेखि भल्लोइसम्मको
बाटो चाहिँ राम्रो छ। भल्लोइ रोहिणी खोला पुलमा केही थोरै मेन्टेनेन्स कामहरू गर्नु बाँकी नै छ त्यो एरियामा, तर यहाँसम्म चाहिँ बाटो राम्रो बनेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ है। अनि तपाईँहरूले पक्कै पनि मेरो भिडियोहरू हेर्नुहुन्छ, तपाईँहरूले माया गर्नुहुन्छ। अहिलेसम्मको माया ममताको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि मैले आफ्नो यस्तै भिडियोहरू बनाउने कोसिस गरिरहेको छु, यसरी नै साथ दिनुहोला भन्दै फाइनली हामी चाहिँ अहिले राजमार्ग चौरातिर प्रवेश गरिसकेका छौँ होइन। त्यो ठुलो भिडियो बिल्डिङ चाहिँ पहिला पहिला त मैले के बनेको होला भन्थेँ, तर जब बन्दै गयो बुटवलमा पनि हायात होटल खोल्ने भएछ, खुसी लाग्यो। यो बाटोमा पनि वान वे बाटो, टु वे बाटो नै अलमोस्ट कालो पत्रे भइसकेको छ, तर त्यो फिनिसिङ डिभाइडर अनि नालीहरूको काम चाहिँ त्यत्तिकै नै छ है। यो चाहिँ केही अगाडि, केही भर्खरै मात्रै केही हप्ता अगाडि जेनजीको आन्दोलनले गर्दाखेरि त्यही त हो, तपाईँहरू सबैलाई थाहा छ। यो चाहिँ बुटवलको हायात रेसिडेन्स होटल है, बवाल देखिएर रहेछ, राम्रो छ। यति भन्दै तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो सुझाव सल्लाह दिन नभुल्नुहोला भन्दै अर्को भिडियोमा फेरि अर्को ठाउँको अपडेट लिएर उपस्थित हुने बाचा सहित अहिलेको लागि चाहिँ बुटवल नारायणगढ सडक खण्ड अन्तर्गत भल्लोइदेखि राजमार्ग चौरासम्मबाट तपाईँहरूलाई भिडियो देखाएँ र।